बेसार हो।
कलर लाउने बेला भयो, यो पाङ्राले ठुलो किन्ने बेला भयो, अनि कलर लाउने बेला भयो। ल
गेट खोल्नु हामी अब प्रवेश गऱ्यौँ।
उत्पादन कति हुन्छ के हुन्छ भनेर हामीले सोध्यौँ। सोद्धाखेरि अब दिनको 5 क्विन्टलसम्म हामीले भन्यौँ उत्पादन गर्न सकिन्छ।
यो हलिन्छ।
यहीँको जनताले यहीँको उत्पादन गरेको चिज बेच्नु पाउँदा उहाँले खुसी के हुन्थ्यो। यहाँबाट लगेर धरान लगेर बोकेर लगेर होइन गर्नु पर्थ्यो भनेपछि यहीँ उत्पादन भयो।
पार्वती राई धरान 11, उहाँले चाहिँ खानेपानीको लागि 5000 गर्नुभएको छ र स्वर्गीय आमा रेशम देवी राई र स्वर्गीय बाबा अमरबहादुर राईको नाममा 21,000 चाहिँ सुम्निमा पारुवाङको लागि गर्नुभएको छ। उहाँलाई जोरदार ताली हजुर।
मलाई भन्दा पनि देशलाई सघाउनु भएको छ, धरानलाई सघाउनु भएको छ, है दैनिक सघाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ।
मलाई भर्खरै एउटा मेसेज आयो, किराँत राई याएखा विराटनगरबाट एक बस यहाँ आइपुग्नु भएको छ र अर्को बस 20 मिनट पछाडि चाहिँ आइपुग्नुहुन्छ भनेर चाहिँ यहाँ पठाउनु भएको छ। एक बस चाहिँ हाम्रो अगाडि आइसक्नु भएको छ अरे।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई मोहन पिठाई युट्युब च्यानलमा। यतिखेर चाहिँ हामी ठ्याक्कै ग्रिन टीमा छौँ। यो ग्रिन टीमा चाहिँ आज श्रमबार श्रमदानमा जानको लागि श्रम मेला लागिरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ मानिसहरू यसरी जम्मा भइसकेको अवस्था छ। अब केही समयपछि कोकाको दोस्रो पाइप जडानको लागि अगाडि बढ्नेछ यो टोली, देख्न सक्नुहुन्छ। यहाँ यसरी आइराख्नु भएको छ।
अभियानमा हामी छौँ। यो दोस्रो भागमा आज शनिबारको दिन उपस्थित सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र यहाँ सहयोगी खोलाको लागि साथै सुम्निमा पारुवाङको लागि सहयोगीमा आउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार सुक्खा डाइरेक्टरबाट सेवारो सेवारो मेन्जो मेन्जो सेवारो भन्न चाहन्छु। र यसै क्रममा यहाँ बस्नु भएको छ हाम्रो दिदी। जमानामा उहाँ दिदी खतरा हुनुहुन्थ्यो, अब अहिले घुँडा दुखेर अलपत्र मान्नु भएको छ। उहाँलाई पनि सेवारो भन्न चाहन्छु। सेवारो दिदी। उहाँ एकदम हँसिला, धेरै इमान्दारको साथमा सबै दाजुभाइसँग रुचेर धरानमा बस्नु भएको थियो। उहाँको अहिले उहाँले चाहिँ, उहाँको नाम हो पार्वती राई, धरान 11। उहाँले चाहिँ खानेपानीको लागि 5000 गर्नुभएको छ र स्वर्गीय आमा रेशम देवी राई र स्वर्गीय बाबा अमरबहादुर राईको नाममा 21,000 चाहिँ सुम्निमा पारुवाङको लागि गर्नुभएको छ। उहाँलाई जोरदार ताली हजुर। उहाँले अघि नै मलाई पैसा दिइसक्नु भएको छ। म उहाँलाई चाहिँ यो कार्ड दिएर सम्मान गर्न चाहन्छु। यसै गरी अर्को दाता हुनुहुन्छ सुम्निमा पारुवाङको लागि र उहाँ हुनुहुन्छ चन्द्रबहादुर गुरुङज्यू, 21 15 23 89 टेन्जियर, हाल युकेमा हुनुहुन्छ। गुरुजी तपाईँलाई सलोट, तपाईँको रेग्रुट दत्त भाइबाट सेवारो पनि म भन्न चाहन्छु उहाँलाई। र उहाँको छोरा भान्जा यहीँ हुनुहुन्छ, एकदमै सक्रियता। तपाईँ बाउले चाहिँ है त्यो भन्नु नभन्नु होला, एकदम सक्रियता छ है तपाईँको छोरा, जहाँ भए पनि।
र उहाँको स्वर्गीय आमा भन्नाले हाम्रो दिदी र हाम्रो रामबहादुर गुरुङको आमा धनकुमारी गुरुङ, उहाँको स्वर्गीयको स्मृतिमा 51,151 रुपियाँ उहाँले चाहिँ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा धरान 18 न्यु रोड लाइन हाल युके हुनुहुन्छ मान श्रीमान दिल कुमार राई र कृष्णमाया राई तर्फबाट चाहिँ स्वर्गीय आमा बुवा सासू ससुराहरूको स्वर्गीय शङ्खध्वज राई, मदन कुमारी र स्वर्गीय मान बहादुर राई र डिक शोभा राईको स्मृतिमा उहाँहरूले पनि गर्नुभएको छ सुम्निमा पारुहाङको लागि 1,10,105।
होइन, दिल कुमार राई।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता यता उता यता उता फालिदिनु न बहिनी।
यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँहरू छोरा बुहारी र स्वर्गीय ज्ञानेन्द्र बहादुर राईको र सपना राईको नाममा यहाँ छोरा बुहारी हुनुहुन्छ। म भन्छु प्रेम सिंह, प्रमिला, ओम सिंह, कमला, अजित, विष्णा राई र छोरीहरू भरुनी, उमा राई र नाति नातिनी सबिया, कुशल, जिना, पुकार, ओमकार, अमिषा, अनुराग राई स परिवार साम्पाङबाट चाहिँ उहाँहरूको गाउँ ठाउँ चाहिँ मोराङ सुन्दर हरैचा 10। उहाँको लागि पनि 1,50,000 चाहिँ स्वर्गवासीको नाममा, आमा बाउको नाममा गर्नुभएको छ। उहाँलाई धेरै 1,50,000 धेरै धेरै धन्यवाद उहाँलाई दिनुहोस्। ल
यो चाहिँ उहाँले लेखेर पठाउनु भएको पढिदिनु ल।
ल त्यो लेखेर अब यहाँ लेखेर पठाउनु भएको छ, त्यो चाहिँ उहाँ हाम्रो बहिनीले पढिदिनुहुन्छ।
यहाँ उहाँले चाहिँ मलाई चाहिँदैन यो। भोजपुर जिल्ला साबिक बोया गाविस वडा नम्बर 8 बेखम्छामा जन्म भई जिल्ला मोरङ सुन्दर हरैजा नगरपालिका वडा नम्बर 10 मा बसाइसरी आउनुभएको स्वर्गीय ज्ञानेन्द्र बहादुर राई र उहाँको श्रीमती स्वर्गीय सपनी राईको मृत आत्माको चिर शान्तिको कामनाको लागि सपरिवारको तर्फबाट पारुहाङ सुनिमाको प्रतिमा निर्माणको लागि रु 1,50,000 सहयोग प्रदान गर्दछौँ भनेर चाहिँ उहाँले छोरा बुहारीहरू भनेर चाहिँ उहाँले लेख्नु भएको छ। प्रेम सिंह, प्रमिला राई, ओम सिंह, कमला राई, अजित विपना कृष्णा राई, छोरीहरू वरुणी उमा राई, नाति नातिनीहरू सबिया, कुशल, जिना, पुकार, ओमकार, अमिषा, अनुराग राई धन्यवाद भनेर उहाँले आफ्नै हातबाट पत्र पनि लेखेर पठाउनु भएको छ। धन्यवाद।
यसै गरी सुम्निमा पारुहाङको लागि रोशन गुरुङ, उहाँको बुबा खड्क बहादुर गुरुङ धरान 19बाट उहाँले पनि सहयोग गर्नुभएको छ 10,000। उहाँलाई पनि जोरदार ताल दिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सुनसरी धरान 19 स्वर्गीय 21-15-86-64 उहाँले पनि मानध्वज लिम्बू, उहाँले पनि खानेपानीको लागि 20,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
हार्दिक धन्यवाद छ। हामी यो धरान 18 को ग्रिन टी भन्छौँ के अरे, यहाँ भेला भएर थुप्रै कामहरू गर्छौँ र आज पनि हामी श्रमदानको लागि चाहिँ जानलाई उपस्थित भएका छौँ।
हामीले श्रमदान मार्फत थुप्रै काम गरेका छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ। यो सुरु भयो, यसको अन्त्य हुँदैन। म रहौँला नरहौँला, तर श्रमदान भइ नै रहन्छ, भइ नै रहनुपर्छ यो देशमा है। हामी त आउँछौँ जान्छौँ, अब मेरो कार्यकाल धेरै छैन पनि, आदि त सकिन्छ। तर धरानले, तपाईँहरूले है, म पनि एउटा श्रमदाताको हिसाबबाट यता चुप लाग्नु, पर जानु है, हामीले सधैँभरि श्रमदान गरिरहनुपर्छ। के को लागि श्रमदान गर्ने, कसको लागि गर्ने भन्दा देशको लागि गर्ने, आफ्नो विकासको लागि गर्ने, समाजको लागि गर्ने। यो कुनै व्यक्तिको लागि होइन। तपाईँहरू मलाई सहयोग गर्नु आएको भन्ने होइन। मलाई सहयोग चाहिँदैन, तपाईँहरूको केही पनि चाहिँदैन, एक थोपा सहयोग चाहिँदैन, म आफै बाँच्न सक्ने मान्छे हो। तर यो देशलाई तपाईँको सहयोगको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, तपाईँको योगदानको खाँचो छ, तपाईँको समयको खाँचो छ, तपाईँको चासो र चिन्ताको खाँचो छ। ए दाई चुप लाग्नु, चुप लाग्नु, 2 मिनट चुप लाग्नु है। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सोचेर श्रमदान गर्ने हो। यहाँ कसैले कसैलाई सहयोग गर्न आएको होइन, यहाँ सबैजना देशलाई सहयोग गर्नलाई आएको हो। देश भन्ने बित्तिकै हामी सबैजना, हाम्रा सन्तान, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास है, हामी हुनुको, नेपाल र नेपाली हुनुको एउटा चाहिँ नै औचित्यलाई देश भन्छ। त्यो देशको लागि तपाईँहरू आएको हो, यसरी बुझ्नुपर्छ। र श्रमदान सधैँभरि हामी गरि नै रहनेछौँ, भइ नै रहनेछ। हामीले श्रमदानबाट कोकाहा खोलाको पानी जोड्यौँ। त्यो कोकाहा खोलाको पानीको पाइप जडेर दुनियाँ भएर समस्यामा रहेछ। त्यहाँ हामी दैनिक श्रम गरिरहेका छौँ, दैनिक है। अब यहाँहरू सबैजनाले दैनिक समय दिन सक्नुहुन्न, कतिको अब फुर्सद हुन्छ, कतिको हुँदैन। समय दिन सक्नेहरूसँग हामी गएर त्यहाँ गरिरहेका छौँ। अब त्यो ठाउँबाट हामीले ल्याएको पानीले अहिले थुप्रो हामीलाई चाहिँ राहत मिलेको छ। धरानमा दुईटा स्रोत छ खानेपानीको, एउटा सतहको स्रोत, खोलाको स्रोत, अर्को भूमिगत स्रोत, जङ्गलबाट तल तिनकुनेदेखि तलतिरको त्यो पानी पियातिरबाट तानेर पाउने स्रोत। हामीले श्रमदानबाट सतहको पानीहरू भेला गरेका छौँ होइन। सर्दु खर्दु निशानेको कुराहरू हो, अब तिनीहरू चाहिँ खडेरीमा सुक्छ होइन, सानो चाहिँ आइराखेको छ। तर कोकाको चाहिँ अलिकति स्थिर स्थायी तरिकाको स्रोत भएको कारणले त्यहाँबाट हामीले लिएको पानी चाहिँ सुकेको छैन है। त्यसले गर्दाखेरि थुप्रो राहत मिलेको छ। तर त्यो पानीको नाला डढ्दाखेरि है, हामीले जोगाउँदा जोगाउँदै पनि 156वटा जति पाइप जलेर नष्ट भयो है। अनि त्यसलाई गाँस्नका लागि हामीलाई चाहिँ हप्तौँ दसौँ दिन 15औँ दिन लाग्दाखेरि पानीको चाहिँ हाहाकारको स्थिति पनि भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पानीलाई हामीले सुचारू राख्नका लागि मेहनत गरेका छौँ। सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले रातभरि रातभरि पनि मलाई सघाउनु भएको छ, मलाई भन्दा पनि देशलाई सघाउनु भएको छ, धरानलाई सघाउनु भएको छ है, दैनिक सघाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले अस्ति वैशाख 25 गतेदेखि फेरि अर्को पाइप पनि हामीले जोड्ने भनेर त्यहाँनिर काम चालु भइराखेको छ है। त्यसलाई पनि हामीले चाहिँ नि होइन जोड्दै जोड्दै ल्याउनेछौँ। र एउटा मात्रै पाइप बिजोडी पनि भयो के होइन, जोडी बाँधिदिनु पऱ्यो, ऊ पनि उदास भइराखेको होला, त्यसले गर्दाखेरि अर्को जोडी बाँधिदिनका लागि हामी उपस्थित छौँ। र त्यस पछाडि त्यो लिएको पानीले चाहिँ हामी के पनि गरिरहेका छौँ भने म अहिले पनि भन्छु, अब एउटा पानी चाहिँ हामीलाई एकदम यहाँ पर्यो, त्यो दुईटा जोडिएको पानीबाट चाहिँ हामीले पटनालीमा पनि एउटा ट्याङ्की बनाइदिन्छौँ, त्यहाँ पनि हामीले रिजर्भ गर्नुपर्छ। र खैरेनी यता यो पुलपारी त्यहाँ पनि एउटा ट्याङ्की बनाएर त्यहाँ पनि हामीले रिजर्भ गरेर त्यो दोस्रो पाइपबाट आएको कोकाको पानी हामी खुवाउनेछौँ, किनभने त्यहाँ पनि धरान नै पर्छ, धरानवासी नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लाग्नुपर्छ, लागिरहन्छौँ। हाम्रो सबैजनाको उपस्थिति र सहभागिता अझै धेरै बढ्दो सहभागिताको खाँचो छ। अहिले पनि हाम्रो चाहिँ 17तिर कता कताबाट थुप्रै मान्छेहरू पर हामी पुलमा भेला भएर जान्छौँ र फाइनल हाम्रो सेफ्टी ब्रिफिङ पर फिल्डमा गएर हुन्छ। जाँदा जाँदै बाटोमा भन्ज्याङपरतिर एउटा हाम्रो बेसार फ्याक्ट्री छ, त्यो बेसार फ्याक्ट्रीको अवलोकन पनि हामी गर्नेछौँ। यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु।
अर्को कुरा, हाम्रो यो सुम्निमा र पारुहाङको हाम्रो प्रतिमा निर्माण गर्ने भन्ने कुरामा जुन सहयोगहरू देश विदेशबाट हामीलाई प्राप्त भइरहेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। आज पनि बिहान थुप्रै सहयोगहरू हामीलाई प्राप्त भएको भन्ने मैले अहिले देखिरहेको छु। सहयोग लिएर आउनुहुने दाजु दिदी भाइ बहिनीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँले दुःख गर्नुपर्छ। यो पुस्ताले बेसरी दुःख गर्यो भने आउँदो पुस्ताले सुख हुन्छ। हामीले आराम गऱ्यौँ भनेदेखि अभावै अभाव हुन्छ, झन् दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँ दुःख गर्नका लागि, पसिना बगाउनका लागि आएका छौँ र यहाँहरूले गर्नुभएको हरेक खालका सहयोग, आर्थिक, नैतिक, श्रमदानको सहयोगदेखि लिएर हरेक खालका सहयोगप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब हाम्रो श्रमदान स्थलतर्फ जान्छौँ। हामीसँग यहाँ एउटा गाडी छ, त्यहाँ पनि छ होइन, गाडीमा हामी बस्छौँ, बसेर होइन लाइन लागेर नै जान्छौँ है। र हामी कोसँग आएका छौँ, मसँग को आयो, त्यो साथी कहाँ छ भन्ने कुराहरू हामीले चाहिँ पर हेर्नेछौँ। त्यस्तो म परै पनि ब्रिफिङ दिइहाल्छु होइन। त्यस्तो भिड इलाका छैन आज, अलिक पछि पछि चाहिँ भिड हुन्छ। त्यो भिडमा चाहिँ फेरि हामी अलिक तालिम प्राप्त मान्छेहरू मात्रै जान्छौँ त्यता चाहिँ। अहिले त सामान्य हो, त्यहाँ यसो गएर आज चाहिँ नि हाम्रो काम थालनी हुन्छ। र यति भन्न चाहन्छु। र अब हामी बिस्तारै उमा जान्छौँ र हाम्रो दिदीले यहाँ केही भन्न चाहँदै हुनुहुन्छ, हाम्रो शिव बान्तावा दिदीले, त्यो सुनौँ है, के भन्न चाहनुहुन्छ यहाँ भन्नु त, त्यहीबाट भन्नु।
मेयर साहबलाई धन्यवाद। र अहिले भर्खरै मात्रै मलाई किराँत राई आएका हाम्रो अध्यक्ष राजेन्द्र राईले यहाँ मेसेज के अरे पठाउनु भएको छ, फोन गर्नुभएको थियो। मेयर बोल्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले फोन रिसिभ गर्न सकिनँ भनेपछि चाहिँ मलाई भर्खरै एउटा मेसेज आयो, किराँत राई आएका विराटनगरबाट एक बस यहाँ आइपुग्नु भएको छ र अर्को बस 20 मिनट पछाडि चाहिँ आइपुग्नुहुन्छ भनेर चाहिँ यहाँ पठाउनु भएको छ। एक बस चाहिँ हाम्रो अगाडि आइसक्नु भएको छ अरे। र एकदमै दुःखको अनि एकदमै एउटा दुःखको कुरा म सुनाउन चाहन्छु र अरूलाई थाहा नहोला, हाम्रो मेयर साहबलाई पनि त्यो त्यतिखेर त्यो समयमा आइपुग्नु भएको थिएन।
हामी उतै जान्छौँ है अब यो
र हाम्रो जुन मेयर साहबको हरेक कुरा कामहरू क्रियाकलापहरू देखेर एकदमै उहाँहरू चाहिँ भित्र हृदयदेखि नै उहाँको काम कुरालाई मन पराउनु भएर भारतको सिलगढीबाट
अलिक छिटै गरौँ, जाम भयो।
सहयोग सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सुम्निमा साँझकै अवसर पारेर स्टेजमा खोज्दै आउनु भएको थियो। विशेष गरेर उहाँले चाहिँ मलाई धेरै निहाल्नु भएको थिएछ र उहाँहरू हुनुहुन्थ्यो डाक्टर अरुणा राई र विष्णु कुमार राई, श्रीमान श्रीमती आउनुभएको थियो। त्यतिखेर उहाँले चाहिँ 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र खाजाको लागि पनि दिनुभएको थियो। र
यो पानी बसमा लगाउँ ल, पानी बसमा लगाउँ, बसहरूमा पानी लगाउँ।
अचानक उहाँको चाहिँ ब्रेन स्ट्रोक भएर चाहिँ उहाँको मृत्यु भएछ। मलाई यहाँनिर हिजो उहाँले मेसेज पठाउनु भएको छ, तपाईँहरूको दाइ पितृवास हुनुभयो, त्यसले गर्दा ब्रेन स्ट्रोक भएर चाहिँ बित्नु भएको छ र तपाईँहरू आउनुभयो भने उहाँको आत्माले शान्ति हुने थियो भनेर चाहिँ हिजो मलाई मेसेज पनि पठाउनु भयो र फोन पनि गर्नुभयो र हिजो जसरी हुन्छ आउनुहोस् भनेर भन्नुभएको थियो होइन। तर म चाहिँ हिजो जानु नसकेको कारणले गर्दाखेरि भोलि चाहिँ म उहाँलाई भेट्न जाँदैछु। उहाँहरूको एउटा जो मृत भएर जानुभयो दाजु, उहाँले के भन्नुभएको थियो भनेदेखि यो सुम्निमा र पारुहाङ ऐतिहासिक कामको निम्ति तपाईँहरूले हाम्रो मेयर साहबले थालनी गर्नुभएको छ, यो चाहिँ हामीले चाहिँ यो 2 लाख रुपियाँ चाहिँ हाम्रो सुरुवाती मात्रै हो, अब हामी फेरि पनि हामी यस्तो सहयोग त हामी गर्दै जानेछौँ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँलाई उहाँको आत्माले चिर शान्तिको कामना गर्दै हामी सबैजना श्रमदाताहरूले 1 मिनट मौन धारणा गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कसैले टाइम हेर्नुभयो भने हजुर।
यतिखेर ठ्याक्कै म आइपुगेको छु धरान उपमहानगरपालिकाद्वारा वडा नम्बर 20 मा खोलिएको यो बेसार फ्याक्ट्रीमा छु। अब यो चाहिँ के कसो कतिसम्म पुग्यो भन्ने कुरो चाहिँ आज मेयर साहबले अनुगमन गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर
श्रमदान कोखा खानेपानी प्रयोगको लागि गाडी लाइनबद्ध भएर।
कोका खाने प्रयोगको लागि चाहिँ गाडीहरू आइरहेको आजको सशस्त्र प्रहरी बलहरू पनि देखाउँदैछ दर्शकबिन, यसरी देख्न सक्नुहुन्छ। दर्शकबिन यतिखेर नगर प्रमुख राकेश साम्पाङको गाडी आइसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। आज बेसार फ्याक्ट्री अनुगमनको लागि मेयर राकेश साम्पाङ सर आइसक्नु भएको।
के हो त्यो?
के भयो अरे? पानी पक्यो?
एक चरणको चाहिँ अलिअलि भइरहेको छ। अब यो बुटाबुटी उफ्रिने गरी
उतापट्टिको त्यो ग्याबिन कस्तो छ होइन, त्यो नाजुक छ भने फेरि त्यसलाई लगाउनुपर्छ, थप्नुपर्छ।
त्यो त मजबुत।
हाम्रो खोइ त हाम्रो वडाको प्रतिनिधि।
अन्त त्यो पर सहाराबाट झर्ने अरे,
उहाँबाट झर्ने अरे।
सहाराबाट बालडुङ्गाबाट, ए बालडुङ्गाबाट उसमा जलुङ्गे।
होइन,
दर्शकबिन यतिखेर चाहिँ चाबी लिएर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
आउँछ होइन,
मिटिङमा हुनुहुन्छ होइन सर?
यतिखेर
बेसार फ्याक्ट्रीको अवलोकनको लागि श्रमदाताहरू।
कलर लाउने बेला भयो, यो पाङ्राले ठुलो किन्ने बेला भयो, अनि कलर लाउने बेला भयो। ल
गेट खोल्नुभयो, हामी अब प्रवेश गऱ्यौँ।
म नभ्याएर आउनै भएको थिइनँ। आज यो अब तल पानी जोड्ने काममा एक पन्ध्र दुई काम भन्छ, त्यो गर्नको लागि कस्तो छ यो? ए यहाँ गऱ्यौँ हामी, यिनीहरू खोल्दै गयो।
यो चाहिँ प्याकेजिङ हजुर, यो चाहिँ यहाँ चाहिँ यहाँदेखि चाहिँ बेसार लगाएर त्यसलाई पिसेर यहाँ माथि ल्याएर चाहिँ यो
प्याकेजिङ। ए यहाँबाट यसरी निस्किन्छ? ए यो छ अरे। यहाँदेखि ठ्याक्क।
अब यसमा चाहिँ नि कपडा बाँधेर यहाँ कपडा बाँध्नुपर्छ।
यहाँ के हुन्छ अरे? चाना यो।
यसको टसर फोहोरहरू चाहिँ यसमा सबै कपडा लाग्छ। यसमा यो कपडाले यहाँ कपडा हाल्छ, अनि यसको चाहिँ फोहोर हाल्ने, त्यसको बोक्राहरू के के है। यो चाहिँ अब जाम गर्नुपर्ने,
ए यहाँ यो हलिन्छ।
जाम नभए अहिले यो अहिले स्टार्ट गर्दा पनि
ए हलेर, ए यो जाम गर्नु, जाम गर्नु।
यो हजुर यहाँ यहाँ सर, यो जाम गर्ने मेन मेसिन यो हो होइन, यो पुरा जाम गर्नुपर्छ, नभए चाहिँ यसको भाइब्रेसनले चाहिँ यहाँ बस्नै सक्दैन।
त्यो कुसन पनि लाउनुपर्छ जाम गर्न। कुसन भन्नाले त्यो एक खालको फर्म पनि लाउनुपर्छ है।
अनि त्यस्तो छ।
यो चाहिँ पिस्ने
यो चाहिँ प्याकेजिङ हो।
अहिलेको त भिडियो भएछ त।
अब यस्तो लेबलिङ चाहिँ के हुन्छ भने त्यो चाहिँ प्लास्टिकमा पुरा लेखेको हुन्छ। अब यसमा त्यो उता पिसेको बेसार यहाँ लगाएको छ,
ओम सर, यो कति ग्रामको अथवा कति किलोको भन्ने प्याकेजिङ?
सबै मिलाउनुपर्छ 1 किलोको प्याकिङ गर्ने हो कि
हजुर।
ए त्यहाँ मिलाएर
मिलाएर 500 ग्रामको हो कि 100 ग्रामको हो कि सबै त्यहाँ पनि गर्न सक्छ।
कतिको गर्ने भन्ने।
हजुर, करेक्ट छ, करेक्ट।
ल अब हामी लागौँ यहाँ यसो एकछिन हेर्न मात्रै बसेको। ल सबैजना बसमा चढौँ है। पर हाम्रो सोपिङ हलमा पुगेर
अब के मिसावट रहित बेसार खान पाइने भयो त नाना?
हजुर हजुर, पाइने भयो भाइ। यहाँ श्रमदान गर्नु पनि आइयो, अब मेसिन पनि हेरेर गइयो आज।
कस्तो लाग्यो त?
राम्रो छ, राम्रो, एकदम राम्रो।
हजुर सर नमस्कार।
आज तपाईँले चाहिँ बेसार फ्याक्ट्रीलाई चाहिँ चटक्कै हेर्नुभयो, कस्तो लाग्यो?
हजुर होइन, यो अब तपाईँको जनताको सेवा, तपाईँको चाहिँ विकास देख्दा त अब राम्रो छ नि, विकास आउनु भनेको त राम्रो हो, राम्रो हो।
भित्र पसेर पनि निहाल्नुभयो होइन, कस्तो चाहिँ महसुस गर्नुभयो?
हजुर हजुर। अहिले महसुस गर्दा त्यहाँ उत्पादन कति हुन्छ के हुन्छ भनेर हामीले सोध्यौँ। सोद्धाखेरि अब दिनको 5 क्विन्टलसम्म हामीले भन्यौँ उत्पादन गर्न सकिन्छ, पिसाइ गर्न सकिन्छ भन्ने खालको कुरा आयो। मेसिन तपाईँको चाहिँ अब धेरै हामीले चाहिँ अब बेसार फ्याक्ट्रीमा मेसिनहरू हेरेका थियौँ। यो चाहिँ आधुनिक हिसाबको चाहिँ मेसिन लाग्दाखेरि यो अन्तर्राष्ट्रियसम्म यहाँबाट चाहिँ यहाँको भएका हाम्रा बेसार र तपाईँको किसानहरूले उत्पादन गरेको चाहिँ अब यी सामानहरू अन्तर्राष्ट्रियसम्म चाहिँ जान सफल भयो भने यहाँ चाहिँ तपाईँ ठुलो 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 चाहिँ तपाईँको चाहिँ अरू अरू ठाउँमा नि तपाईँ मेसिन राखेर उत्पादन बढ्छ। यो चाहिँ किनभने फर्स्ट हामीले चाहिँ अब यहाँ धरानमा देखियो। अब यसलाई चाहिँ उत्पादन राम्रोसँग गयो भने अन्तर्राष्ट्रिय पठाउन सक्यो भने यो चाहिँ नेपालैभरि तपाईँको चाहिँ राम्रो खालको चाहिँ के अरे यो बेसारको चाहिँ अब कृषिहरू अझै बढाएर लान सकिन्छ भन्ने चाहिँ मैले देखेको छु। यो आज देख्दा चाहिँ मैले त्यसरी देखेँ।
भनेपछि अब के अरे
यो पनि नाम लिँदैन क्या, त्यो पनि खुब पछि पछि बोल्छ नि।
धराने जनताले मिसावट रहित बेसार खान पाउने भयो।
पर्दैन। अब यहाँ चाहिँ आधुनिक हिसाबको मेसिन देखियो। अब यसले चाहिँ अब केही यसले राम्रो परिणाम ल्याउँछ। ल सर धन्यवाद।
ल हजुर, ल ल ल दाजु,
हस्।
हजुर
स्वागत छ तपाईँलाई।
ल नमस्ते।
तपाईँ अहिले ठ्याक्कै बेसार फ्याक्ट्री अगाडि हुनुहुन्छ, भित्र पनि पसेर हेर्नुभयो, भित्रको मान्छेलाई पनि त्यो फिट गर्ने मान्छेलाई पनि सोध्नुभयो, के कस्तो चाहिँ पाउनुभयो त?
हजुर होइन, यो त म एक किसिम रमाइलो राम्रो हो, किनभने यो यहीँको बेसार फ्याक्ट्रीको यहीँ गाउँको उत्पादन हुन्छ, यो ठाउँलाई पनि राम्रो हुने हो। अनि यहीँको मान्छेले उत्पादन गरेको चिज यो चाहिँ एकदमै राम्रो छ। सिधा कुरा किन लामो कथा गरेर राख्नु, अब चलाउनुमा भर पर्छ, अब के कसरी चलाउने के गर्ने होइन।
भनेपछि अब धरान उत्पादनमा जोडिँदैछ।
जोडियो यो चाहिँ होइन, यो चाहिँ सहयोग गरेको छ क्या धरानले, सही ठाउँमा जोडेको छ, कहीँ केही गर्नु पर्दैन। यहीँको जनताले यहीँको उत्पादन गरेको चिज बेच्नु पाउँदा उहाँले खुसी के हुन्थ्यो। यहाँबाट लगेर धरान लगेर बोकेर लगेर होइन गर्नु पर्थ्यो भनेपछि यहीँ उत्पादन भयो एकदम
भनेपछि अब यो माया धराने भन्ने बेसार चाहिँ धरानको ब्रान्ड हुने भयो।
बेसार। हजुर हजुर, ब्रान्ड हुने भयो। यो नेपालकै ब्रान्ड होला पहिलो ठाउँ। अब बिक्नु नबिक्नु पछिको कुरा हो होइन, तर यो चिज चाहिँ एकदम राम्रो सही छ।
हो यहाँ त अब मिसावट पनि हुन्न होला नि त।
किनभने हुँदैन मिसावट किन गर्ने, बरु 5 पैसा 10 रुपियाँ पैसा बढी लिने, यो रियल दिने क्या, राम्रो दिने।
भनेपछि अर्ग्यानिक बेसार खान पाउने भयो।
यस्तो राम्रो छ यहाँको, किनभने यहाँको जनताले सुविधा पनि पायो। मेन कुरो त यहाँको जनताले पायो। यहाँदेखि माथिसम्म लिएर बोकेर जानु पर्थ्यो भने बोक्नु परेन, ढुवानी परेन,
भनेपछि कृषक लाभान्वित हुने भयो।
लाभान्वित भयो। हामीले जति पनि छ यहाँको कृषकलाई चाहिँ सबै डाँडा काँडा छाप छप्टी पार्नु पऱ्यो क्या, सबै रोप, त्यसको जिम्मा म भएँ भन्नु पऱ्यो। अब कसले, अब हाम्रो नगरपालिकाले गर्ने हो कि कसले गर्ने हो, त्यसको जिम्मा म भएँ भनेर बोलिदिनु पऱ्यो क्या।
तपाईँ कुशल व्यवसायी, कुशल व्यवसायीको नजरमा
हजुर, म मार्केटर पनि हो, मार्केटिङ गर्ने पनि मान्छे हो, उत्पादन।
यो उत्पादनलाई कसरी चाहिँ हेर्नुभयो त?
अनि मैले त्यही त भने राम्रो हो यो जति राम्रो अरू केही पनि छैन। उत्पादक योभन्दा राम्रो अरू केही पनि हुँदैन। किनभने म मार्केटिङ व्यापार गरेको मान्छे हो, मार्केटिङ गरेँ, कसरी मार्केटिङ गर्नुपर्छ भन्ने अलिअलि अलि जाने नजाने अलिअलि आउँछ। तर यो चाहिँ यहीँको उत्पादक भएर मलाई यहाँको जनताले काम पाउने भएर राम्रो लागेको छ।
भनेपछि अब बिस्तारै बिस्तारै धराने जनता रोजगारीतिर जोडिँदैछ, उत्पादनतिर जोडिँदैछ।
जोडिन्छ जोडिन्छ।
त्यही त मैले अघि भनेन, अब यहाँ हाम्रो मेयर साहबले चाहिँ कसरी हुन्छ, के गरी हुन्छ, अब घाटा नाफा यसलाई वञ्चित राखेर बढ्नु पऱ्यो क्या। किनभने यो यहाँको जनताले सबैले बेसार रोप्नु पऱ्यो। अनि अब अलिकति तलमाथि हुन्छ, थोरै नाफा राखेर बजारमा जानु पऱ्यो। अनि यहाँको मान्छेले सबैले काम पाउँछ यो चाहिँ, किनभने धेरै जग्गा छ नि त यहाँ।
अब हामी अलिकति तल जाँदैछौँ, हतार हतारमा छौँ। जाँदा जाँदै देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब हामीले बेसार फ्याक्ट्री खोल्दैछौँ आफ्नै निजी होइन, यतिको नजिक अरू कसैको पनि छैन होइन। अब तपाईँहरूले विदेशबाट भए पनि त्यो धरानमा धराने बेसार भनेर तपाईँले त्यहाँबाट उत्पादन मागिदिनु पऱ्यो, खाइदिनु पऱ्यो।
माया धराने बेसार।
माया धराने बेसार भनेर खाइदिनु पऱ्यो। त्यहाँ पनि त्यहाँको पनि जस्तो विदेशतिर पनि यसलाई ब्रान्डिङ गरेर बेचिदिनु पऱ्यो। त्यही भन्न चाहन्छु। अब यो फेरि यो जति अर्ग्यानिक अरू केही पनि हुँदैन है, यसमा चाहिँ रियल हुन्छ, यसमा यताउता मिसावट हुँदैन।
हुन्छ दाजु। धराने ब्रान्ड भनेपछि हर्क साम्पाङ चिनिन्छ।
धराने ब्रान्ड भनेपछि हर्क साम्पाङ चिनिन्छ होइन, यो हाम्रो गाउँ पनि चिनाउनुपर्छ बेसार फ्याक्ट्री भनेर है।
ल दाजु, हस्।
नमस्ते, ल। ल।